दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। लागु औषध मुद्दा मिलाइदिने भन्दै 50,000 घुस लिने प्रहरी वरिष्ठ हवलदार अख्तियारको नियन्त्रणमा। सुकुम्बासी बस्तीको बिलौना छाप्रो ढल्दा आँसु आयो। अमेरिकामा राखेको अरबौंको सुन किन फिर्ता लान चाहन्छन् त युरोपेली देशहरू? ट्रम्प सहभागी भएको कार्यक्रममा गोली चलेको सुनियो, ट्रम्पलाई सुरक्षित स्थानमा लगियो। 24 घण्टा सबैभन्दा धेरै वर्षा प्युठानमा भयो र प्युठानको फ्लोसीमा सबैभन्दा धेरै वर्षा भयो। आज पनि वर्षाको सम्भावना उत्तिकै। बुटवलमा उच्च अदालत अगाडिको सवारी जग्गामा बसेको बस्ती हटाउन सुरु। चीन र भारतका राजदूतसँग ऊर्जा सहकार्यबारे छलफल। सुकुम्बासीलाई राखिने सरकारी अपार्टमेन्टमा आज 581 ठाउँमा घरधुरीहरूलाई व्यवस्थित गर्ने तयारी। विपदजन्य घटना, 12 दिनमै 13 को मृत्यु, 73 जना घाइते, 20 बढी राजदूतहरूसँग भेटघाट। अमृत झाको विषयमा भने विवाद। इरान सङ्कटबाट कसरी लाभ उठाउँदैछ त रुस र चीन? गर्भवती मृत्यु प्रकरण, 2 क्लिनिक सिल र डाक्टर रूपा खेती निलम्बित। काङ्ग्रेसमा कानुनी विवाद टुङ्गियो, राजनीतिक खटपट भने यथावतै। मनोहरामा बस्ती हटाउन पुगेको डोजरमाथि ढुङ्गा मुढा, करिब एक दर्जन भन्दा बढी घाइते। भारी वर्षापछि बीपी राजमार्ग अवरुद्ध, विभिन्न ठाउँहरूको डाइभर्स बगे। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सुरु गरौँ अब पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, ट्रम्प सहभागी भएको रात्रिभोजमा गोली चलेपछि आकस्मिक रूपमा सुरक्षित स्थानमा लगियो। वासिङटन डिसी स्थित एक होटलमा आयोजित व्हाइट हाउस कर्पोरेट डिनरका क्रममा गोली चलेको आवाज सुनिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सेक्रेट सर्भिसका एजेन्ट्सहरूले आकस्मिक उद्धार गरेका छन्। शनिबार साँझ वासिङटन हिल्टन होटलको बैंक्वेट हलमा यो वार्षिक कार्यक्रम रहिरहेको बेला अचानक केही चिज पड्किएको जस्तो ठूलो आवाज आएपछि सुरक्षाकर्मीहरूले राष्ट्रपति सुरक्षित स्थानमा लगेका हुन्। घटनाको समयमा खिचिएको फुटेजमा ट्रम्प र अन्य सहभागीहरू टेबल मुनि लुकेको देखिन्छ। त्यति बेला हलमा उपस्थित मानिसहरू तल बस्नुहोस् भन्दै, तल बस्नुहोस् भन्दै चिच्याइरहेको पनि देख्न सकिन्छ। ठूलो आवाज सुने लगतै हतियारधारी सेक्रेट सर्भिस एजेन्टहरूको ट्रम्पको घेरेर तत्कालै त्यहाँबाट बाहिर निकालेका थिए। घटनापछि सुरक्षाकर्मीहरूले कार्यक्रम स्थल आफ्नो नियन्त्रणमा लिएका छन्। घटनास्थलमा रहेका एक सुरक्षा अधिकारीका अनुसार त्यहाँ 7 देखि 8 गोली चलेको थियो। सम्बन्धित बन्दुकधारी मारिएको हो वा हिरासतमा लिएको हो भन्ने बारेमा विवादास्पद रिपोर्टहरू आएका छन्। यद्यपि राष्ट्रपति ट्रम्पले केही समय अघि सामाजिक सञ्जाल मार्फत बन्दुकधारी पक्राउ परेको उल्लेख समेत गरेका छन्। लागु औषध मुद्दा मिलाइदिने भन्दै 50,000 घुस लिने प्रहरी वरिष्ठ हवलदार अख्तियारमा नियन्त्रणमा आएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका कार्यरत एक प्रहरी वरिष्ठ हवलदारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50,000 रुपियाँ घुससहित नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयको मुद्दा फाँटमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्रीले लागु औषध मुद्दामा सहजीकरण गरिदिने प्रलोभन देखाई सेवाग्राहीसँग घुस माग गरेको सूचनाका आधारमा उनलाई शनिबार पक्राउ गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट खटिएको टोलीले छेत्रीलाई सेवाग्राहीबाट 50,000 रुपियाँ घुस रिवात लिइरहेको अवस्थामा उक्त रकमसहित वैशाख 12 गते नियन्त्रणमा लिएको आयोगका प्रवक्ता सुरेन्द्र नेउपानेले जानकारी दिएका छन्। आयोगका अनुसार पक्राउ परेका छेत्रीमाथि थप अनुसन्धान भइरहेको छ। बुटवलमा उच्च अदालत अगाडिको सरकारी जग्गा बसेको बस्ती हटाउन सुरु भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 4 उच्च अदालत अगाडि सरकारी जग्गा बसेको बस्ती खाली गर्न सुरु भएको छ। तत्कालीन लुम्बिनी असलधारी कार्यालयको नापी कार्यालय अगाडिको पनि पछाडिको र उच्च अदालत तुलसीपुर बुटवल इजलासको नाममा भोगाधिकार दिएको साबिक किता नम्बर 396 मा बनाइएका संरचनाहरू हटाउन लागि हो। संघीय सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेपछि रूपन्देहीमा पनि अतिक्रमण सरकारी जग्गा संरक्षण गर्न थालिएको हो। बुटवल उपमहानगरपालिकाको शनिबार साँझ अवेर माइकिङ गर्दै सरकारी जग्गामा बनेका संरचना हटाउन भनेको थियो। उपमहानगरपालिकाको निर्देशनपछि बिहानैदेखि त्यहाँ बनेका आधा दर्जन टहराहरूले सामान अन्यत्र सार्न थालेका छन् भनी बुटवल 4 का वडा अध्यक्ष नरेशराम शर्माले जानकारी दिएका हुन्। बस्ती खाली गर्दा मानवीय व्यवहार भएन, संविधान र कानुन अनुसार व्यवस्थापन गरियोस्। 13 चैतमा 60 दिनभित्र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको गलत सङ्कलन र प्रमाणीकरण गरिसक्ने र घोषणा गरेको सरकारले वैशाख 12 गते थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रको सुकुम्बासी बस्ती खाली गराएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा उपाध्यक्ष पवन गुरुङ बस्ती उदाउँदा सरकारले मानवीय व्यवहार नगरेको बताएका छन्। गलत सङ्कलन र प्रमाणीकरण गरेर पूर्व सूचना बिनै डोजर लगाएको भन्दै उनले आपत्ति जनाएका छन्। सरकारले भूमिहीनहरूलाई संविधान, भूमि ऐन 2021 लगायतका कानुनी प्रावधान अनुसार व्यवस्थापन गर्नुपर्ने उनले माग गरेका छन्। उपाध्यक्ष पवन गुरुङसँग न्युज नेपाल टिभीले सत गरौँ भनेर यतिखेर संवाद समेत गरेको थियो। सरकारले बागमती र मनोहरा किनाराका बस्ती खाली गराएको छ, यसलाई यहाँले कसरी लिनुभएको छ भन्ने सन्दर्भमा विगत सरकारले पनि भूमिहीन र दलित सुकुम्बासीहरूको समस्या समाधान गर्न आयोगहरू बनाएका थिए। ती आयोगहरू अझै अस्तित्वमा छन्, अझै अस्तित्व कहाँ गयो थाहा छैन। तर यदि सरकारले वास्तविक रूपमै भूमिहीनको व्यवस्थापन गर्छ भने म त्यसलाई सहज स्वीकार गर्न सक्दछु, सरकारलाई धन्यवाद पनि दिन्छु। 2066 सालभन्दा पहिलेदेखि बसोबास गर्दै आएकाहरूलाई उनीहरू बसिरहेकै ठाउँमा वा जोखिमयुक्त अन्य क्षेत्रमा व्यवस्थापन गर्ने कानुनी व्यवस्था नै छ। सरकारले प्रक्रिया पुर्याएर लाल पूर्जा दिने व्यवस्था गरेमा हामी त्यसलाई स्वागत गर्ने गर्दछौँ। यो प्रक्रिया एकदमै अधुरो र त्रुटिपूर्ण छ। बस्ती भत्काउनु भन्दा पहिला वास्तविक सुकुम्बासीहरूको प्रमाणीकरण गरिनु पर्थ्यो र प्रमाणीकरण गरिसकेपछि मात्र उनीहरूलाई तपाईँहरू यहाँ जानुहोस् भनेर उचित स्थानमा सारिएको भए राम्रो कदम हुन्थ्यो र सफलयोगी हुन्थ्यो। तर अहिलेको शैली अमानवीय छ। आज माइकिङ गर्ने अनि भोलिपल्ट प्रहरी घेरा हालेर उठीबास लगाउने काम भइरहेको छ। हतारमा सामान निकाल्दा मानिसका सामान फुटेका छन्, नष्ट भएका छन्। एउटा सामान किन्न पनि पैसा लाग्छ भन्ने कुरा सरकारले बुझ्नु पर्दछ। यस्तो व्यवहार न्यायोचितसँग सङ्गठित हुन सक्दैन। पहिलेका सरकारहरूले पनि भूमिहीन र सुकुम्बासीका विषयमा विभिन्न कुरा उठाएका थिए, तर कार्यान्वयनको शैली भने सधैँ उस्तै अमानवीय देखिने गरेको थियो। हेर्नुहोस्, हामी अलमलमा परिरहेका छौँ। सुकुम्बासीको नाममा हुकुमबासी धेरै भएको पनि हामीलाई प्रश्न थाहा छ। त्यसैले को सुकुम्बासी को हुकुमबासी हो तिनीहरूलाई एकदमै राम्रोसँग छुट्याउनु पर्ने भन्दै सरकारले त्यसमा पनि जोड दिएको छ। देशका विभिन्न भागमा बदली, केही स्थानमा वर्षा र हिमपातको पनि सम्भावना देखिएको छ। आज पश्चिम स्थानीय वायुको आकस्मिक प्रभावका कारण देशका विभिन्न स्थानमा बदली भएको छ। हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका देशका हिमाली तथा पहाडी भागमा साधारणतः बदली भएको छ भने सुदूरपश्चिम प्रदेशका तराई भेगमा मुख्यतः मौसम सफा रहेको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा र बागमती प्रदेशका एक दुई स्थानमा मध्य वर्षा तथा हिमपात भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस र बागमती र गण्डकी प्रदेश लगायत हिमाली तथा पहाडी भागहरूमा साधारणतः बदली रहने र बाँकी भागमा आकस्मिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मधेस सहित लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका पहाडी तथा हिमाली भागका केही स्थान मेघ गर्जन तथा चट्याङ सहित मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। साथै लुम्बिनी प्रदेशको तराई भागका एक दुई स्थानमा पनि वर्षा हुन सक्ने, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईमा तापक्रम बढ्ने सम्भावना देखिएको छ। त्यसैगरी आज राति देशका विभिन्न विभिन्न हिमाली तथा पहाडी भागमा साधारणतः बदली तथा तराई भेगमा आकस्मिक बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी लगायत प्रदेशहरूमा लुम्बिनी र कर्णाली तथा सुदूरपश्चिममा केही भागमा हिमपात सहितको वर्षा हुन सक्ने सम्भावना देखिएको छ।
हामीसँग यी र यस्तै समाचार छन्, किनभने हामीसँग सबै समाचारहरू छन्। अब अमेरिकामा के, अब अमेरिकामा डोनाल्ड ट्रम्पलाई टार्गेट गरिएको हो त? डोनाल्ड ट्रम्पले चारैतिर आलोचना गरिरहेका छन्। ड्रोन चलन, ड्रोन डोनाल्ड ट्रम्प भएको नजिकै गोली चल्यो भन्दा सबैको ध्यान केन्द्रित भने यति बेला अमेरिकातिर भइरहेको छ। यस अमेरिकातिर भएको चिजलाई पनि के हो भन्ने कुरा वास्तविकमा हामीले तपाईँहरूलाई बताउनेछौँ। डोजर चलाउने तयारीपछि उच्च अदालत बुटवल परिसरबाट सामान उठाउन थालिसकिएको छ। व्हाइट हाउस संवादको रात्रि भोजनमा गोली चलेपछि ट्रम्पलाई सुरक्षित निकायमा सारिएको थियो। थापाथली गैरी गाउँ र शान्तिनगरका 144 परिवार सरकारको सम्पर्कमा। यसकारण सुटिङ गर्न नेपाल आउँदैछन् विदेशी सिनेमा को को हुन् त? महत्त्वपूर्ण समाचार हामीसँगै छन्, हामीसँगै रहनुहोला। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गैरी गाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77 र मनमोहर टोलमा 13 गरी कुल 871 अनधिकृत घरधुरी रहेको तथ्याङ्कले देखाएको छ। बस्ती खाली गराउने क्रममा नेपाल प्रहरी र महानगरका सुरक्षाकर्मीहरू सामना उठाउन र ढुवानी गर्न प्रत्यक्ष सहयोग गरेका प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। यी क्षेत्रमा बसोबास गरिरहेको पनि सरकारले यस कदममा सहयोग गरेपछि थापाथली शान्तिपूर्ण र सौन्दर्यपूर्ण रूपमा बस्ती खाली गरिएको छ, सचिवालयले जानकारी दिएको हो। हालसम्म थापाथलीका 68 परिवारको सम्पर्क आएका छन् भने अरू स्थानबाट पनि यसरी सम्पर्कमा आउने जारी क्रम रहेको छ। सम्पर्कमा आएका परिवारलाई 10 रथ रङ्गशाला पुर्याउन उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटेलमा राख्ने तयारी गरिएको छ र राखिएको पनि छ। हालसम्म घरायसी सामानहरू किर्तिपुरको सुन्दरी घाट स्थित राधा स्वामी सत्यवती नेपालमा भिन्दादी ठाउँमा भन्ने ठाउँमा सुरक्षितका साथ राखिएको छ भनी प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। होटलमा राखिने परिवार वास्तविक सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान गर्ने कार्यक्रम आइतबारदेखि हुनेछ, अर्थात् वैशाख 13 गतेदेखि थालिनेछ। वास्तविक सुकुम्बासी ठहरिएका परिवारलाई 2 साताभित्र नागार्जुन नगरपालिका वडा नम्बर 1 स्थित सरकारी अपार्टमेन्टमा राखिनेछ, प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यस लगतै उनीहरूको दीर्घकालीन व्यवस्थाको काम सुरु गरिने पनि जानकारी प्राप्त भएको छ। सुकुम्बासीले नियम पालना गरे भन्दै उत्साह मनाउनु पर्याप्त होइन, शङ्कर पोखरेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासीहरूका लागि सरकारले मानवीय व्यवहार न्यायोचित समाधान गर्नुपर्ने टिप्पणी गरेका छन्। सरकारले शनिबार बिहानबाट उपत्यकामा मुख्य सुकुम्बासी बस्ती खाली गराउन थालिसकेको छ र गराइसकेको पनि छ। यसैबीच थापाथली आसपासका सुकुम्बासी बस्ती खाली भइसकेपछि महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत वर्षौंदेखि बास छोड्न बाध्य भएका श्रमिकको आँखा र अनुहारमा देखिएको पीडाबोध पनि सरकारले त्यो देख्नुपर्ने उल्लेख गरिएको छ। दृश्य अदृश्य आतंकको छायामा आदेश पालना भयो भनेर खुसी मनाउनेहरू वर्षौंदेखिको बास तोड्न बाध्य भएका ती श्रमिकहरूको आँखा र अनुहारमा देखिएको पीडा समेत देख्न सक्नु पर्दछ, पोखरेलले भनेका छन्। यिनै गरिब श्रमिकहरूको हातले सहर उठ्यो, तिनैकै पसिनाले सडक बजार र बस्ती गुन्जाए। आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदै गर्दा केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त होइन। उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको जिम्मेवारी रहेको उनीहरूको भनाइ छ। पूर्ववर्ती सरकारको सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि कानुनी जटिलता महसुस गरेर बलियो कानुन बनाउन भूमि आयोग मार्फत समाधानको प्रक्रिया अघि बढाउने थियो र पोखरेलले भनेका छन्, जनताको लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनताको विश्वास र भरोसा सामना गर्दै अविलम्बन मानवीय व्यवहारमा साथ न्यायोचित समाधान गर्नु पर्दछ। उनले विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटन हुन्छ भनेर कुरा बुझ्न समेत एमाले अल्टिमेटम दिएको छ। अर्थात् एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन्द्र शाहलाई ठाडो च्यालेन्ज दिएको छ। भाइरल भिडियो प्रकरण सांसद विराज पोखरेलद्वारा सार्वजनिक माफी मागिरहेको हामीलाई समाचार प्राप्त भएको छ। हालै सामाजिक सञ्जालमा भाइरल भएको एक विवादास्पद भिडियोलाई लिएर सांसद विराज राज पोखरेलले सार्वजनिक रूपमा माफी मागेका छन्। भिडियो सार्वजनिक भएसँगै चौतर्फी आलोचना र विभिन्न टीका टिप्पणी भइरहेको सन्दर्भमा सांसद पोखरेलले शनिबार एक विज्ञप्ति जारी गर्दै आफ्नो गल्ती स्वीकार गरेका हुन्। उक्त भिडियोले सामाजिक सञ्जाल र मर्यादा र जनप्रतिनिधिको गरिमामा आँच पुर्याएको भन्दै जनस्तरबाट व्यापक विरोध भइरहेको थियो। पोखरेलले विद्यालयका प्रधानाध्यापकलाई गर्न नआएको भन्दै दिएको अभिव्यक्तिको विरोध भएको थियो। ओखलढुङ्गाबाट निर्वाचित पूर्व डीआईजी, पूर्व एआईजी समेत रहेका पोखरेलले गृह जिल्लाको एक विद्यालयमा प्रधानाध्यापकलाई थर्काएका थिए। आफ्नो स्वागतमा नआएको प्रति रुष्ट हुँदै प्रधानाध्यापकलाई पोखरेलले भनेका थिए, म आउँदैछु भन्दा तपाईँ निस्किनुपर्छ, तपाईँ कर्मचारी हो, म रिएटर विशिष्ट श्रेणीको कर्मचारी हो। आफूहरूलाई माननीयको रूपमा अर्ध्याउँदै पोखरेलले जिल्ला अदालतको एउटा मानवीय रूपमा पनि हेड मास्टर भित्र चुप लागेर बस्ने भन्दै थर्काएका थिए। भिडियो भाइरल भएपछि उनको कार्यशैली र व्यवहारमाथि प्रश्न उठाउँदै सामाजिक सञ्जालमा विभिन्न तर्क वितर्कहरू आइरहेका छन्। विभिन्न तर्क वितर्कहरू आइरहेका छन्, उत्पन्न भइरहेका छन्। विशेष गरी जिम्मेवारी पदमा रहेका व्यक्तिबाट यस्तो अपेक्षा नगरिएको भन्दै आम नागरिक र विभिन्न सरकारवालाहरू निकायले गम्भीर आपत्ति जनाएका थिए। यसले राजनीतिक वृत्तमा समेत तरङ्ग ल्याएको छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको आफ्नो स्पष्टीकरणमा सांसद पोखरेलले भनेका छन्, उक्त घटना परिस्थिति र तत्कालको आवेगका कारण हुन पुगेको हो। उनले आफ्नो अभिव्यक्ति वा व्यवहारबाट कसैको मान मर्यादा हुन गएमा आफूलाई अत्यधिक दुःख तुल्याएको र त्यसप्रति गहिरो खेद प्रकट गर्दै बिना शर्त माफी मागेका छन्। जनताको प्रतिनिधि भएको नाताले सधैँ मर्यादित र जिम्मेवारी हुनुपर्ने आफ्नो दायित्वप्रति आफू सचेत रहेको र भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिनको।